जिल्ला विकासमा रोकिरहेको अवस्था थियो। त्यो अवस्थामा यसलाई उजागर गरेर बनाउनु पर्छ भन्ने कुरा मान्यताको रूप तपाईँहरूलाई आउनुहोस्, यसलाई चाहिँ छिटो छिटो सम्पन्न गर्नको लागि हामीले के भूमिका गर्नुपर्छ भन्ने कुरा निहालेर सबै साथीहरू काठमाडौँ आउनुभयो र अर्थ मन्त्रालयदेखि शिक्षा मन्त्रालय सबै ठाउँमा गएर यो चाहिँ बिल्डिङ बन्न पुग्यो। त्योभन्दा अगाडि यो बन्न सकेको थिएन, थाँती राखेको थियो, पेन्डिङमा बसिरहेको थियो। पेन्डिङलाई खोलाउने काम तपाईँ हामी सबै मिलेर चाहिँ एउटा पेन्डिङ खोलेर आज भवन र इन्डियन एम्बेसीबाट सहयोग गरेको भवनलाई आज देख्न पाउँदा मलाई खुसी लागेको छ। त्यति मात्रै नभएर पुनर्निर्माणपछि यो बिल्डिङको अवस्था जीर्ण बन्न गयो। यो धेरै 2007 सालमा अवस्थित स्कुल यो नुवाकोट मात्र नभएर नुवाकोट, धादिङ र रसुवालाई र केन्द्रबिन्दु बनाएर यो स्थापना भएको स्कुल, यसले धेरै चाहिँ के डाक्टर, इन्जिनियर मात्र नभएर प्रशासकदेखि लिएर ठुला ठुला व्यक्तिहरू उत्पादन गर्ने र चाहिँ के नेताहरू पनि उत्पादन गर्ने स्कुल हो। यो स्कुललाई सम्मान गर्न चाहन्छु र मलाई यहाँ पढाउनु भएको छ देवराज सरहरूले पनि मलाई पढाउनु भएको, म ट्युसन पनि पढेको, उहाँसँग म्याथको ट्युसन पढेको, म त्यो पनि स्मरण गर्न चाहन्छु। त्योभन्दा अगाडि के अरे इङ्ग्लिसमा पढाउनुहुन्थ्यो हाम्रो प्रेमलाल सर, उहाँलाई पनि स्मरण गर्न चाहन्छु। उहाँको जुन चाहिँ के अरे ऊ भयो र हेड सर सबैलाई चाहिँ म स्मरण गर्न चाहन्छु। यो स्कुल अवस्था थियो। त्यो अवस्था भएपछि यहाँ भूकम्प पश्चात नुवाकोट जिल्लामा एउटा मात्र चाहिँ के अरे एउटा नमुनाको स्कुल दिने भन्ने चाहिँ कार्यक्रम भयो। नमुनाको स्कुल बनाउने कार्यक्रममा विभिन्न स्कुलबाट विभिन्न क्षेत्रबाट यहाँ चाहिँ के अरे आयो। नम्बर यहाँ कम भयो। यहाँ चाहिँ किनभने यहाँ चाहिँ अलिकति पढाइमा र चाहिँ यो बिल्डिङहरूमा सबैमा सुधार, यो चाहिँ केन्द्रबिन्दु अरू ठाउँमा सबै ठाउँमा स्कुलहरू बाँडिँदै गएपछि र माथि के अरे भैलु मावि भयो, उता सबै ठाउँमा स्कुलहरू खोलिसकेपछि यो अलिकति यसको नाजुक बन्न गयो। त्यो कारणले गर्दाखेरि यसको नम्बर पनि कम आएको रहेछ र अरू चाहिँ के अरे अरू स्कुलबाट अरू नेताहरूले धेरै चाहिँ के अरे यो मेरो ठाउँमा लानुपर्छ भन्ने कुराहरू भयो। म पनि चाहिँ एउटा यो के अरे भएकोले यो त्रिशुली हाई स्कुल भनेको एउटा र एउटा के अरे पहिल्यैदेखि चलिआएको स्कुल र म पनि पढेको एक साल पढेको स्कुल यसमा चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यताको रूप यो स्कुललाई चाहिँ गर्नुपर्छ भनेर भनेको थियो। र नेताहरूको ताना धेरै भयो र धेरै खेलोमेलो पनि भयो। सरहरूसँग कनेक्सन गरेर यो म शिक्षा मन्त्री जब चाहिँ के अरे गोपालमान श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ भएको बेलामा मैले यो चाहिँ जसरी हुन्छ पार्नुपर्छ भनेर धेरै प्रयत्न गरेँ। तर सचिवलाई गाह्रो पर्यो। विश्वप्रकाश शर्मा हुनुहुन्थ्यो, सचिवलाई धेरै गाह्रो भएपछि म पढेको स्कुल, म जन्मेको स्कुल, यो स्कुलमा जसरी हुन्छ तपाईँले गर्नुपर्छ, ठुला ठुला नेताहरूभन्दा यो स्कुलमा पार्नुपर्छ भने नमुना स्कुल पार्नुपर्छ भनेर मैले धेरै चाहिँ प्रेसर दिएँ। प्रेसर दिँदा दिँदा अनि पछि उहाँ रिटायर हुन लागेको बेलामा त्यो फाइल स्वीकृत गरेर गएको म स्मरण गर्न चाहन्छु। त्यो आज यो स्कुल बिल्डिङ बनाउँदाखेरि उहाँलाई पनि विश्वप्रकाश शर्मा चाहिँ उहाँ चाहिँ सचिव हुनुहुन्थ्यो, शिक्षा सचिव, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले बाध्य भएर जब छोडेको दिनमा अगाडिको डेटमा के अरे स्वीकृत गरेर मात्रै जानुभएको थियो। त्यस्तो अवस्थामा आज स्कुल बन्दाखेरि मलाई गर्व लागेको छ। यो स्कुल साह्रै नै खुसी लाग्यो। यो बन्दाखेरि आफूले संरक्षण गरेको स्कुल, आफूले केही गरेको स्कुललाई यो बन्न पाउँदाखेरि मलाई पनि बोलाएर र तपाईँहरूको बिचमा यो गर्न पाउँदाखेरि म गर्व पनि छु, गर्वान्वित पनि छु। त्यसले गर्दाखेरि यो स्कुल बन्न गयो। आज त्यो मात्र नभएर यो शिक्षा क्षेत्रमा यो प्रत्येक के अरे क्षेत्रमा एउटा हाम्रो नुवाकोट जिल्ला 3 क्षेत्र थियो, प्रत्येक जिल्लाको क्षेत्रमा एक एकवटा चाहिँ फेरि चाहिँ के अरे यो।